बाबाले हामीलाई सुरुदेखि नै पहिलो पाठ हामीलाई यही नै गराउनु भएको छ। त्यसैले सधैँ बाबा भन्नुहुन्छ, बच्चे अशरीरी बन, अशरीरी बन, आत्मा भाइ भाइको रूपमा देख, हैन? त्यसैले किनभने हामी घर जानु छ, घर जाँदा हामी अशरीरी भएर जानु छ। त्योभन्दा पहिला आफ्नो अवस्थालाई सधैँभरि अशरीरी, एक रस, अन्तर्मुखी अवस्थालाई बनाऊ भनेर बाबा विशेष गरेर हामीलाई भन्दै हुनुहुन्छ। त्यसकारण सधैँभरि अशरीरी, देह अभिमानी अवस्था र आत्मा भाइ भाइको दृष्टि, यही नै बाबा सधैँ बताउनुहुन्छ। त्यसैले बाबा आज विशेष बाबाको 2080 साल फागुन महिनाको 4 गते शुक्रबार, तदनुसार 16/2/2024 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा छ, मिठे बच्चे अब अशरीरी भएर घर जानु छ, अब अशरीरी भएर घर जानु छ। त्यसैले कसैसँग कुरा गर्दा के सम्झिने? आत्मा भाइ भाइ। कसैसँग कुरा गर्दा आत्मा भाइ भाइ सम्झेर कुरा गर, आत्मा भाइलाई देखेर कुरा गर। बहिनी भए पनि भाइको दृष्टिले हेर्नु पर्यो, हैन? बाबा भन्नुहुन्छ आत्मा भाइ भाइ सम्झेर कुरा गर, देही अभिमानी रहने मेहनत गर, देही अभिमानी रहने मेहनत गर। मिठे बच्चे अब अशरीरी भएर घर जानु छ, त्यसैले कसैसँग कुरा गर्दा आत्मा भाइ भाइ सम्झेर कुरा गर, देही अभिमानी रहने मेहनत गर। प्रश्न छ बाबाको, भविष्यमा राजतिलक प्राप्त गर्ने आधार के हो? भविष्यमा राजतिलक प्राप्त गर्ने आधार के हो? बाबाले प्रश्न सोध्नुभयो, भन्नुहोस् उत्तर के होला?
पढाइ हो।
पढाइ हो। राजतिलकलाई प्राप्त गर्ने आधार पढाइ। सङ्गम युगको बाबाको यो महावाक्यलाई पढ्नु पर्यो, राम्रोसँग अध्ययन गर्नु पर्यो, हैन? बिहान हामी मुरली सुन्छौँ, बिहान मात्र होइन, त्यसलाई विचार सागर मन्थन गर्नु पर्यो, हैन? अरू के होला? भविष्यमा राजतिलक प्राप्त गर्ने आधार के होला? अरू भन्नुहोस्, आमाहरू यता भन्नु, के होला राजतिलक प्राप्त गर्ने आधार? पढाइ नै हो, होइन? अच्छा, उत्तर छ बाबाको पढाइ, पढाइ, हैन? बाबाको पढाइ। हरेकले पढेर राजतिलक लिनु छ, हरेकले पढेर राजतिलक लिनु छ। बाबाको कर्तव्य हो पढाउने, बाबाको कर्तव्य हो पढाउने। यसमा आशीर्वादको कुरै छैन। लौकिक पढाइमा स्कुलमा पनि टिचरले विद्यार्थी कमजोर छ भने त्यसलाई मैले नम्बर थपेर आशीर्वाद दिएर कृपा वर्षाएर त्यसलाई मैले पास गराउनु पर्छ भन्ने हुन्छ र? हुँदैन नि। किनभने जसले जति पढेको छ त्यो आधारमा नै उसले, हैन, क्लास पास हुन्छ, त्यति नम्बर नै दिइन्छ। त त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे यहाँ पनि सोर्स फोर्स त चल्दैन। बाबाले यो सङ्गम युगमा जति जो बच्चाले मेहनत गरेको छ, पुरुषार्थ गरेको छ, पढाइ पढेको छ, त्यो आधारमा बाबा भन्नुहुन्छ कि बच्चाले अवश्य पनि त्यो राजतिलकलाई राम्रोसँग पढेर प्राप्त गर्छ। त्यसैले बाबाको कर्तव्य हो पढाउने, हाम्रो कर्तव्य हो पढ्ने, हैन? बाबाको कर्तव्य हो पढाउने, यसमा आशीर्वादको कुरै छैन। पुरा निश्चय छ भने, पूरा निश्चय छ भने श्रीमतमा चलिराख, निश्चय छ भने चल, यसमा पनि कोही बाबाको कर छैन, हैन?
बाबाले कर जबरजस्ती गर्नुभएको छैन। अगर तिमीलाई निश्चय छ हैन, यो पढेपछि मैले अवश्य पनि राजतिलकलाई प्राप्त गर्छु भन्ने तिमीलाई निश्चय छ भने पढ, हैन, मैले भनेको श्रीमतमा चलिराख भन्नुहुन्छ बाबाले। पुरा निश्चय छ भने श्रीमतमा चलिराख, लापरवाही गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन। यदि मतभेदमा आएर पढाइ छोड्यौ भने, यदि मतभेदमा आएर पढाइ छोड्यौ भने फेल हुन्छौ। मतभेदमा आएर पढाइ छोड्यौ भने बाबा भन्छ फेल हुन्छौ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे आफूमाथि दया गर। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे आफूमाथि दया गर। अब आफूमाथि कसरी दया गर्ने, हैन, के गरेपछि दया गर्ने? बाबाले त सिकाउनु भएको छ सङ्गम युगमा के गरेपछि हाम्रो प्रगति हुन्छ, उन्नति हुन्छ, कल्याण हुन्छ, हैन। बाबाको जति अध्ययन गर्छौँ हामी, जति बाबाको श्रीमतमा चल्छौँ, जति प्यारले बाबालाई याद गर्छौँ, त्यति नै हाम्रो कल्याण छ। आफूमाथि दया गर्न सक्छौँ। आशीर्वाद माग्नु छैन, आशीर्वाद माग्नु छैन, पढाइमा ध्यान दिनु छ। आशीर्वाद मागेर पाइँदैन। बाबा भन्नुहुन्छ आशीर्वाद माग्ने, आशीर्वाद प्राप्त गर्ने कर्म गर, हैन, तब बल्ल नै आशीर्वाद प्राप्त हुन्छ। त्यसैले आशीर्वाद माग्नु छैन, पढाइमा ध्यान दिनु छ। जति पढाइमा ध्यान दिन्छौ त्यति बाबाबाट आशीर्वाद प्राप्त हुन्छ। अच्छा, उत्तर पढाइ, बाबा भन्नुहुन्छ उत्तरमा छ पढाइ। हरेकले पढेर राजतिलक लिनु छ। बाबाको कर्तव्य हो पढाउने, यसमा आशीर्वादको कुरै छैन। पुरा निश्चय छ भने श्रीमतमा चलिराख, लापरवाही गर्नु हुँदैन। यदि मतभेदमा आएर पढाइ छोड्यौ भने फेल हुन्छौ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे आफूमाथि दया गर, आशीर्वाद माग्नु छैन, पढाइमा ध्यान दिनु छ। अच्छा, ओम शान्ति। परम शिक्षकले बच्चाहरूलाई पढाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ परम पिता परमात्मा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। तिमीलाई यस्तो पढाउनुहुन्छ जुन अरू कसैले पढाउन सक्दैन। हो, सङ्गम युगमा बाबाले हामीलाई यसरी पढाउनुहुन्छ। जो बाबा भन्नुहुन्छ, बच्चे मैले तिमीलाई पढाए जस्तो संसारमा अहिलेसम्म कसैले पनि पढाउन सक्दैन। थिए महामण्डलेश्वरहरू थिए, गुरुहरू थिए, साधु सन्यासी पण्डितहरू थिए, हैन, तर कसैले पनि यस्तो प्रकारको शिक्षा दिन सकेनन्। बाबा भन्छ मैले जस्तो पढाउने, मैले जस्तो उच्च पद दिने कसैले पनि दिन सक्दैन। बाबा भन्नुहुन्छ तिमीले भन्छौ शिव बाबाले हामीलाई पढाउनुहुन्छ, हेर उहाँ बाबा कुनै एकको मात्र हुनुहुन्न, संसारभरिको आत्माको बाबा हुनुहुन्छ, पिता हुनुहुन्छ, एकको मात्र हुनुहुन्न। मन मना भव मध्याजी भव, यसको अर्थ सम्झाउनुहुन्छ, मलाई याद गर। बच्चाहरू त अहिले समझदार भएका छन्। बेहदका बाबा भन्नुहुन्छ तिम्रो वर्षा त छ नै, यो कहिल्यै भुल्नु हुँदैन भन्नुहुन्छ बाबा। तिम्रो वर्षा त छ नै, बाबाले भन्नुहुन्छ कहिल्यै पनि भुल्नु हुँदैन भन्नुभयो बाबाले। मैले त प्राप्त गर्ने वर्षा नै हो बाबाले दिने, हैन, त्यो मेरै हो भनेर सम्झिन पर्यो के, मैले पाउने कुरा हो त्यो, बाबाले मैलाई दिनुहुन्छ भनेर निश्चय हुनु पर्यो, हैन। कहिल्यै भुल्नु हुँदैन भन्नुभयो बाबाले। बाबाले आत्माहरूसँग नै कुरा गर्नुहुन्छ। अहिले तिमी जीवात्मा हौ नि, बेहदका बाबा पनि निराकार हुनुहुन्छ। तिमीलाई थाहा छ यस तनद्वारा उहाँले हामीलाई पढाउनु भएको छ, अरू कसैले यस्तो जान्दैनन्। विद्यालयमा शिक्षकले पढाए भने भन्ने छन्, लौकिक शिक्षकले लौकिक बच्चाहरूलाई पढाउनुहुन्छ। यहाँ हुनुहुन्छ पारलौकिक सुप्रिम टिचर, जसले पारलौकिक बच्चाहरूलाई पढाउनुहुन्छ। तिमी पनि परलोक मूल वतनका निवासी हौ। तिमी पनि परलोक कहाँको?
मूल वतन परमधामको निवासी हौँ, हैन? हामी नाटक खेल्नका लागि मात्र यो धरतीमा अवतरित भएका छौँ, तर हाम्रो वास्तविक घर त उहीँ हो, हामी उहीँका वासी हौँ, हैन? अच्छा, मूल वतनका निवासी हौ। बाबा पनि परलोकमा रहनुहुन्छ। बाबा भन्नुहुन्छ म पनि शान्तिधामको निवासी हुँ र तिमी पनि त्यहाँकै निवासी हौ। हामी दुवै एक धामका निवासी हौँ। तिमीले आफूलाई आत्मा सम्झ, म परम आत्मा हुँ। तिमीले आफूलाई देह नसम्झ, के सम्झ? आत्मा सम्झ, हैन? किनभने तिमी पनि परमधामकै निवासी हौ, म पनि उहीँको निवासी हुँ। तिम्रो पनि धाम उहीँ हो, मेरो पनि धाम उहीँ हो, हैन? त्यसैले तिमी आत्मा हौ, म परमपिता परमात्मा हुँ। त्यसैले आफूलाई आत्मा सम्झ्यौ भन्नुहुन्छ बाबा। हामी दुवै एक धामका निवासी हौँ। तिमीले आफूलाई आत्मा सम्झ, म परमात्मा हुँ। अहिले तिमीले यहाँ पाठ खेलिरहेका छौ, पतित बनेका छौ। यो सारा बेहदको रङ्गमञ्च हो जसमा खेल हुन्छ। यो सारा सृष्टि कर्म क्षेत्र हो, यसमा खेल भइरहेको छ। यो पनि केवल तिमीले मात्र जान्दछौ। सारा सृष्टिको खेल भइरहेको छ, हैन? यो पनि तिमीले मात्र जान्दछौ भन्नुहुन्छ बाबाले। यो सृष्टिको ड्रामा, यो सृष्टिको नाटक बाबाले आएर हामीलाई बताउनु भएको छ। हामी बाहेक कसैले पनि जान्न सक्दैन अरू कुरा, हैन? यो बेहदको खेल हो, यसमा दिन र रात पनि हुन्छ। सूर्य र चन्द्रमाले कति बेहदको रोशनी दिन्छन्, यो बेहदको कुरा। अहिले तिमीलाई ज्ञान पनि छ। रचयिता नै आएर रचयिता र रचनाको आदि मध्य अन्तको परिचय दिनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीलाई रचनाको आदि मध्य अन्त्यको रहस्य सुनाउन आएको छु भन्नुहुन्छ बाबाले। तिमीलाई मैले आदि मध्य अन्त्यको रहस्य सुनाउनको लागि आएको छु। सत्य, त्रेता, द्वापर, कली, हैन? दुनियाँको मनुष्यलाई सत्य, त्रेता, द्वापर, कली भन्ने के हो कुरा थाहै छैन, हैन? कतिपयले अहिले पनि कलियुगमा यो दुनियाँमा यो कुन युग चल्दैछ भन्दा सतयुग पनि भन्न भ्याउँछन् कसै कसैले त, हैन? अहिले पनि भन्छन्, किन जानकारी नै छैन बिचरा कलियुग भन्ने। अब कलियुगपछि के आउँछ भन्ने त झन् थाहै छैन, हैन? त्यसकारण बाबा भन्छ तिमी बाहेक अरू कसैले पनि यो कुरालाई जान्न सक्दैन। यो पाठशाला हो, पढाउनेवाला अभोक्ता हुनुहुन्छ। यस्तो कसैले भन्दैनन् कि म अभोक्ता हुँ। अहमदाबादमा एउटा साधुले यस्तो भन्थे, तर पछि ठगी समातियो। हेर्नु कस्ता छन् दुनियाँमा, हैन? साधु सन्त बनेर पहेँलो कपडा लाएर, गेरु वस्त्र लाएर, हैन, माग्ने गरिरहन्छन्, तर पनि कस्तो भए त ठगीमा समातिएछन् पछि। यस्ता यस्ता आत्माहरू धेरै छन्। यस समयमा ठगी पनि धेरै निस्किएको छ, भेषधारी धेरै छन्, यिनको त कुनै ड्रेस छैन। मनुष्यहरूले सम्झन्छन् कृष्णले गीता सुनाए, त्यसैले आजकल कति कृष्ण बनेका छन्, तर यति धेरै कृष्ण त हुँदैनन्। या त तिमीलाई शिव बाबा आएर पढाउनुहुन्छ, अन्त आत्माहरूलाई सुनाउनुहुन्छ। तिमीलाई बारम्बार भनिएको छ आफूलाई आत्मा सम्झेर भाइ भाइलाई सुनाऊ, बुद्धिमा रहोस् बाबाको ज्ञान हामीले आत्माहरूलाई भाइहरूलाई सुनाउँछौँ। पुरुष अथवा महिला दुवै भाइ भाइ हुन् भन्नुभयो बाबाले, हैन? पुरुष अथवा महिला दुवै भाइ भाइ हुन् भन्नुहुन्छ बाबाले। पुरुष मात्रै भाइ भाइ होइन, हैन? महिला पनि दिदीबहिनी आमाहरू पनि को रहेछ? भाइ भाइ भन्नुहुन्छ बाबाले। त्यसैले बाबा भन्नुहुन्छ तिमीहरू सबै मेरो वर्षाका हकदार हौ। मिल्न त महिलालाई वर्षा मिल्दैन, किनकि उनीहरूलाई विवाह घर जानु छ। यहाँ त हुनु छ, हुन नै छ सबै आत्माहरू, हुन् नै सबै आत्माहरू अशरीरी भएर घर जानु छ। अहिले जुन तिमीलाई ज्ञान रत्न मिल्छ यो अविनाशी रत्न बन्छ। ज्ञान रत्न बाबाले दिएको त्यो अविनाशी रत्न बन्छ, विनाश हुँदैन। त्यही भएर ज्ञानको बीज भनेको के हुन्छ? अविनाशी हुन्छ अरे के। त्यही भएर कुनै बेला हामीले कहीँ गएर अलिकति भए पनि ज्ञान दिएका छौँ, थोरै पनि चित्र प्रदर्शनी कहीँ गएर गराएका छौँ भने त्यो आत्मा त्यति बेला, त्यसपछि फेरि हामीले ज्ञान दिन पाएनौँ, होइन? त्यति बेला त दिइयो, त्यसपछि कुनै न कुनै केही वर्षपछि त्यो आत्मालाई ज्ञान सुनेको त्यो बीज उम्रिँदो रहेछ के, होइन? पछि गएर त्यो आत्मा पछि गएर पक्का बलियो बन्दो रहेछ के, झन् बाबासँग निश्चय हुँदो रहेछ।
त्यस्तो हुने रहेछ। किनभने बाबा भन्नुहुन्छ ज्ञान भनेको अविनाशी हो। ज्ञान नै ज्ञानको, आत्मा नै ज्ञानको सागर बन्छ नि, आत्माले नै सबै थोक गर्छ। तर मनुष्यलाई देह अभिमान हुनाको कारण देही अभिमानी बन्दैनन्। अब तिमीले देही अभिमानी बनेर एक बाबालाई याद गर्नु छ। केही त मेहनत चाहिन्छ नि। लौकिक गुरुलाई कति याद गर्छन्, मूर्ति राखिदिन्छन्। अब कहाँ शिवको चित्र, कहाँ मनुष्यको चित्र, हैन? गुरुलाई कति सम्मान गर्छन्, उनीहरूको चित्र मूर्ति नै बनाएर राखिदिन्छन्। हेर्नुहोस् कस्तो छ, मानवलाई एउटा भगवान बनेर, भगवानको स्वरूप बनेर भनेर उनीहरूले राख्छन्। त बाबाले भन्नुहुन्छ बच्चे कहाँ शिवको चित्र, कहाँ मान्छेको चित्र भन्नुहुन्छ बाबा। उनीहरूले गुरुको फोटो लगाउँछन्, पतिहरूलाई अरूको फोटो लगाएको राम्रो लाग्दैन भन्नुहुन्छ फेरि बाबाले, हैन? दिदीबहिनीहरूले के गर्नुहुन्छ, गुरु मानेर श्रद्धा भाव हुन्छ नि त, उसले ज्ञान दिएपछि त्यो आधारमा फेरि फोटो लगाउनुहुन्छ, राख्नुहुन्छ, रुममा राख्नुहुन्छ, पूजा कोठामा राख्नुहुन्छ। उस्तै परे के गर्नुहुन्छ, घाँटीमा लकेट पनि बनाएर लाउनुहुन्छ, हैन गुरुलाई। त बाबाले भन्नुहुन्छ बच्चे फेरि के गर्नुहुन्छ त, पतिले राम्रो लाग्दैन अरे, पतिलाई अरूको, हैन, गुरु भए पनि ऊ त एउटा पुरुष हुन्, फेरि पनि उनको चाहिँ फोटो एउटा माला बनाएर किन लगाउने त, उनीहरूलाई राम्रो लाग्दैन भन्नुहुन्छ बाबा। हो, शिवको लगाए भने सबैलाई राम्रो लाग्छ, हैन, किनकि उहाँ त परमपिता हुनुहुन्छ नि, उहाँको चित्र त हुनुपर्छ। उहाँ हुनुहुन्छ गलाको हार बनाउनेवाला। तिमी रुद्रमालाको मोती बन्छौ। हुन त सारा दुनियाँ रुद्रमाला पनि हो, सारा दुनियाँ रुद्रमाला पनि हो, प्रजापिता ब्रह्माको माला पनि हो। माथि वंश वृक्ष छ, त्यो हो बेहदको वंश वृक्ष, यो हो बेहदको, यो हो त्यो हो हदको वंश वृक्ष, यो हो बेहदको। जति पनि मनुष्य मात्र छन् सबैको माला छ। माला कति सानो भन्दा सानो बिन्दु छ, बिल्कुल सानो बिन्दु छ। यसरी यसरी बिन्दु दिँदै जाऊ तब अनगिनत हुन्छ भन्नुभयो बाबाले। यसरी यसरी बिन्दु दिँदै जाऊ तब अनगिनत बिन्दु हुन्छ, हैन? करोडौंको कमाई हुन्छ कि हाम्रो बिन्दु ज्योति, हैन? बाबा याद गर्दै गयो भने एकमा 0 थप्यो 10, हैन? 10मा 0 थप्यो कति? 100। त्यस्तै गरी बिन्दु थप्दै जाँदा के हुन्छ? हाम्रो करोडौंको कमाई, अरबौंको कमाई, खरबौंको कमाई हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ बच्चे बिन्दु दिँदै जाऊ तब अनगिनत हुन्छ, गन्दा गन्दा थाक्ने छौ भन्नुभयो बाबाले, गन्दा गन्दा थाक्ने छौ। तर हेर आत्माको वृक्ष कति सानो छ, ब्रह्म तत्त्वमा धेरै सानो ठाउँमा हुन्छ, ब्रह्म तत्त्वमा धेरै सानो ठाउँमा हुन्छ। तिमीहरू फेरि यहाँ आउँछन्, तिनीहरू फेरि यहाँ आउँछन् पाठ खेल्न। यहाँ फेरि कति ठुलो दुनियाँ छ, हवाई जहाज कहाँ कहाँ जान्छन्, त्यहाँ फेरि हवाई जहाज आदिको आवश्यकता छैन भन्नुहुन्छ बाबा। आत्माहरूको सानो वृक्ष छ, यहाँ मनुष्यहरूको कति ठुलो वृक्ष छ। यी सबै हुन् प्रजापिता ब्रह्माका सन्तान, जसलाई कसैले एडम कसैले आदिदेव भन्छन्। पुरुष महिला त अवश्य छन्। तिम्रो हो प्रवृत्ति मार्ग, निर्वृत्ति मार्गको खेल हुँदैन। एक हातले के हुन्छ भन्नुहुन्छ बाबा, एक हातले के हुन्छ, हैन? जे कुरामा पनि दुईटै चाहिने रहेछ के, हैन? भन्न खोजेको बाबाले के होला, के होला? एक हातले के हुन्छ, दुईटै हात चाहिन्छ। ताली बजाउन पनि त दुईटै हात चाहियो, हैन? त्यस्तै गरेर बाबा भन्नुहुन्छ एक हातले के हुन्छ, दुवै पाङ्ग्रा चाहिन्छ भन्नुहुन्छ बाबा। दुवै पाङ्ग्रा चाहियो। के को दुवै पाङ्ग्रा चाहियो? के को दुवै पाङ्ग्रा चाहियो? युगल जोडीको दुवै पाङ्ग्रा चाहियो, हैन? एउटाले त के हुन्छ र भन्नुभयो बाबाले, एउटा चल्दा चल्दा रोकिन पनि सक्छ, हैन? चल्न सक्दैन, त्यसैले दुवै पाङ्ग्रा चाहियो भन्नुहुन्छ। यहाँ पनि कतिपय युगल जोडी हुनुहुन्छ होला, हैन? युगल जोडी भएपछि पुरुषार्थमा धेरै राम्रो, आफ्नो चाहिँ घर गृहस्थीमा पनि धेरै राम्रो, धेरैको सपोर्ट मिल्छ। अनि एकजना मात्रै भयो भने के हुन्छ, त्यहाँ सबैले धेरै जसो सबै एकतिर लाग्ने, एउटालाई विरोध गर्ने हुन्छ के, हैन? त्यसैले बाबा भन्नुहुन्छ दुई एउटै युगल जोडी भएपछि धेरै राम्रो, ज्ञानमा चल्नमा पनि परिवारले पनि सबैले भनेको मान्छन्, जे भने पनि राम्रो, बुवाआमा दुइटै ज्ञानमा चल्नुपर्छ, हामीले गर्नुपर्छ, मान्नुपर्छ भन्ने हुन्छ नि त, हैन? त्यसैले बाबा भन्नुहुन्छ एकले के गर्न सक्छ र भन्नुहुन्छ बाबा। गाडी पनि त एउटा पाङ्ग्राले त केही पनि गर्दैन, यहाँबाट त्यही एकछिन पनि यहाँबाट त्यहाँ पनि सर्न सक्दैन के, हैन र? त्यस्तो छ। त्यस्तै बाबा उदाहरण दिनुहुन्छ, हैन?
युगल जोडीको दुवै पाङ्ग्रा चाहिन्छ। दुईटा भए भने आपसमा रेस गर्छन्, अर्को पाङ्ग्राले साथ दिएन भने सुस्त हुन्छन् बिचरा, हैन? तर एकको कारणले रोकिनुहुन्न भन्नुहुन्छ फेरि बाबा, एकको कारणले रोकिनुहुन्न। चल्दा चल्दै चल्दा चल्दै फेरि पछि आउन पनि सक्नुहुन्छ, हिम्मत हार्न भएन कि म सधैँभरि एक्लै, मलाई खै श्रीमतीले साथ दिनु भएन, श्रीमानले साथ दिनु भएन भने हामी छोड्यौँ भने के हुन्छ फेरि? झन् सधैँभरि छोडेको छोडै हुन्छ। तर चल्दा चल्दै चल्दै जाँदाखेरि फेरि त्यो नआउने आत्मा पनि पछि गएर आउन सक्छ कि हजुरको शक्ति, हजुरको त्याग, हैन, तपले आउन सक्छ त्यो आत्मा। दुईटा भए भने आपसमा रेस गर्छन्, अर्को पाङ्ग्राले साथ दिएन भने सुस्त हुन्छन्, तर एकको कारणले रोकिनुहुन्न। पहिला सुरुमा पवित्र प्रवृत्ति मार्ग थियो, फेरि हुन्छ अपवित्र, गिर्दै जान्छन्। तिम्रो बुद्धिमा सारा ज्ञान छ, यो वृक्ष कसरी बढ्छ, कसरी थपिँदै जान्छ, यस्तो वृक्ष कसैले निकाल्न सक्दैन। कसैको बुद्धिमा रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान छँदै छैन। त्यसैले बाबाले भन्नुभएको थियो, यो लेख कि हामीले रचयिताद्वारा रचयिता र रचनाको ज्ञानको अन्त्य पाएका छौँ। उनीहरूले त रचयितालाई चिन्छन् र रचनालाई न रचनालाई। यदि परम्परादेखि यो ज्ञान चल्दै आएको भए कसैले बताओस् भन्नुभयो बाबाले, हैन? परम्परादेखि कसैले यो ज्ञानलाई बुझ्दै आएको छ भने बताओस् भन्नुहुन्छ बाबा। कसैले पनि बताउन सकेनन्। तिमी ब्रह्म कुमार कुमारीहरू बाहेक अरू कसैले बताउन सक्दैनन्। तिमीलाई थाहा छ हामी ब्राह्मणहरू नै परमपिता परमात्माले पढाउनु, हामी ब्राह्मणहरूलाई नै परमपिता परमात्माले पढाउनुहुन्छ। हामी ब्राह्मणहरूको नै सर्वोच्च धर्म हो। चित्र पनि अवश्य देखाउनु पर्छ, चित्र बिना कहिल्यै बुद्धिमा बस्ने छैन भन्नुहुन्छ बाबाले, हैन? चित्र पनि 7 दिनको कोर्सको चित्र पनि देखाउनु पर्यो, नदेखाएसम्म फेरि बुद्धिमा बस्न सक्दैन, त्यसैले चित्र देखाऊ भन्नुहुन्छ बाबा। बुद्धिमा बस्न सक्दैन, चित्र बिना कहिले बुद्धिमा बस्ने छैन। चित्र धेरै ठुला ठुला हुनुपर्छ। विभिन्न धर्महरूको वृक्ष कसरी पढ्छ, कसरी बढ्छ, यो पनि सम्झाइएको छ। पहिला त भन्थ्यौ हामी आत्मा सो परमात्मा, परमात्मा सोमा हामी आत्मा। अब बाबाले यसको अर्थ पनि बताउनु भएको छ। अहिले हामी सो ब्राह्मण छौँ, फेरि हामी सो देवता बन्ने छौँ नयाँ दुनियाँमा। अहिले हामी पुरुषोत्तम सङ्गम युगमा छौँ, अर्थात् यो पुरुषोत्तम बन्ने सङ्गम युग। यो सबै तिमीले सम्झाउन सक्छौ। रचयिता र रचनाको अर्थ, हमसोको अर्थ ओम अर्थात् म आत्मा फर्स्ट, फेरि यो शरीर हो, आत्मा अविनाशी र यो शरीर विनाशी छ। हामीले यो शरीर धारण गरेर पाठ खेल्छौँ, यसलाई भनिन्छ आत्मा अभिमानी। हामी आत्माले फलानु पाठ खेल्छौँ, हामी आत्माले यो गर्छौँ, हामी आत्मा परमात्माका बच्चा हौँ। कति अनौठो ज्ञान छ, हैन? हामी आत्माहरू बाबाका बच्चा हौँ, परमात्माका हौँ। हामी आत्माले यो गर्छौँ, हामी आत्माले त्यो गर्छौँ, शरीरद्वारा आत्माले गर्ने हो नि त, हैन? त्यसैले बाबा भन्नुहुन्छ यो कति अनौठो ज्ञान छ भन्नुहुन्छ बाबा, अचम्मको छ, अनौठो ज्ञान छ, हैन? यो ज्ञान बाबामा नै छ, त्यसैले बाबालाई नै बोलाउँछन्। बाबा हुनुहुन्छ ज्ञानको सागर, उहाँको तुलनामा फेरि छ अज्ञानको सागर। आधा कल्प हुन्छ ज्ञान, आधा कल्प हुन्छ अज्ञान। ज्ञानको बारेमा कसैलाई थाहा नै छैन। ज्ञान भनिन्छ रचयिताद्वारा रचनालाई जान्नु। त्यसैले अवश्य रचयितामा नै ज्ञान छ नि, त्यसैले उहाँलाई रचयिता भनिन्छ। मनुष्यहरूले सम्झन्छन् रचयिताले यो रचना रच्नु भएको हो। रचयिता बाबाले नै यो सृष्टिको रचनालाई हामीलाई रच्नु भएको हो। बाबा सम्झाउनुहुन्छ यो त अनादि बनी बनाऊ खेल हो। त भन्छन् पतित पावन आउनुहोस्। त्यसैले रचयिता कसरी भन्ने त? रचयिता तब भनिन्छ जब प्रलय भएपछि रचिन्छ, हैन? पुरै प्रलय भएपछि रचिन्छ। बाबा भन्नुहुन्छ त्यसलाई भनिन्छ रचयिता भन्नुभयो बाबाले, हैन? त बाबाले त पति दुनियाँलाई पावन बनाउनुहुन्छ। त्यसैले जुन यो सारा विश्वको वृक्ष छ त्यसको आदि मध्य अन्त्यलाई त प्यारा बाबाले नै प्यारा बच्चाहरूले नै जान्दछन्। आदि मध्य अन्त्यको रहस्यलाई कसले जान्दछ? हामी बच्चा, प्यारा बच्चाहरूले नै जान्दछन् भन्नुभयो बाबाले। जसरी जसरी मालीले हर एक बीज र वृक्षलाई जान्दछ, हैन, कुन बीज हो, कस्तो खालको फुल हो, कुन फुलको बीज हो यो भन्ने कुरा मालीले जान्दछ। बिउलाई देखेपछि सारा वृक्ष बुद्धिमा आउँछ। त्यस्तै यो हो मनुष्य सृष्टिको बीज। उहाँलाई कसैले चिनेका छैनन्। गाउँछन् पनि परमपिता परमात्मा सृष्टिको बीज रूप हुनुहुन्छ त सतचित आनन्द स्वरूप हुनुहुन्छ, सुख शान्ति पवित्रताको सागर हुनुहुन्छ। बाबा तिमीलाई थाहा छ यो सारा ज्ञान परमपिता परमात्माले यस शरीरद्वारा दिइरहनु भएको छ, त्यसैले अवश्य यहाँ आउनुहुन्छ नि, हैन। बाबाले सारा सृष्टिको आदि मध्य अन्त्यको बाबाले ज्ञान दिनुहुन्छ, पवित्रताको सागर हुनुहुन्छ बाबा, हैन, शरीर र आत्माको ज्ञान दिनुहुन्छ, त्यसैले अवश्य यहाँ आउनुहुन्छ बाबा। बाबाले दिनको लागि आउनुहुन्छ। प्रेरणाद्वारा पतितहरूलाई पावन बनाइरहनु भएको छ बाबाले।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति।
यो सारा ज्ञान परमपिता परमात्माले यस शरीरद्वारा दिइरहनु भएको छ। त्यसैले अवश्य यहाँ आउनुहुन्छ नि। प्रेरणाद्वारा पतितहरूलाई पावन कसरी बनाउनुहुन्छ? त्यसैले बाबा यहाँ आएर सबैलाई पावन बनाएर लैजानुहुन्छ। उहाँ बाबाले नै तिमीलाई पाठ पढाइरहनु भएको छ। यो पुरुषोत्तम सङ्गम युग, यसमा तिमीले भाषण गर्न सक्छौ। कसरी आत्मा तमोप्रधानबाट श्रेष्ठ सत्वप्रधान बन्छन्? तिमीसँग टपिक त धेरै छन्। यो पतित तमोप्रधान दुनियाँ सत्वप्रधान कसरी बन्छ? यो पनि जान्न लायक छ। पछि गएर तिम्रो यो ज्ञान सबैले सुन्नेछन् भन्नुभयो बाबाले, हैन? अहिले सबै नआए पनि पछिसम्म, विनाशको अन्तिम समयसम्म, त्योभन्दा पहिलासम्म सबै आत्माहरू आइसक्नु पर्ने हुन्छ भन्नुहुन्छ बाबा, हैन? त सबैले सुन्नेछन्। कतिले छोडिदिन्छन् पनि फेरि आउँछन्, किनकि गति सद्गतिको दोकान एउटै छ, हैन? जति पनि अहिले बाबाको हात र साथ छोडे पनि, हैन, त फेरि पनि बाबा भन्नुहुन्छ बच्चे गति र सद्गतिको दोकान त एउटै छ, बाबाकै घर हो, हैन? यहीँबाट मात्रै गति र सद्गति हुन्छ। अवश्य पनि आउँछन्, फेरि छोडेर गए पनि फेरि आउँछन् भन्नुहुन्छ बाबा। तिमीले भन्न सक्छौ सबैको सद्गति दाता एक बाबा नै हुनुहुन्छ, उहाँलाई श्री श्री भनिन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ परमपिता परमात्मा। उहाँले हामीलाई श्रेष्ठ बनाउनुहुन्छ। श्रेष्ठ छ सतयुग, भ्रष्ट छ कलियुग भन्छन् पनि भ्रष्टाचारी, तर आफूलाई सम्झँदैनन्। पति दुनियाँमा एकजना पनि श्रेष्ठ छैनन्। श्री श्री जब आउनुहुन्छ तब आएर श्री बनाउनुहुन्छ। श्रीको टाइटल सतयुग आदिमा देवताहरूको थियो, यहाँ त सबैलाई श्री श्री भनिदिन्छन्, नामको अगाडि श्री राखिदिन्छन्, हैन? यो त श्रेष्ठको पवित्र पावनको निशानी हो, सर्वश्रेष्ठको निशानी हो। तर यहाँ कोही श्रेष्ठ छैनन्, तर पनि नामको अगाडि श्री फलाना श्री फलाना भनेर नाम राख्छन्। वास्तवमा श्री शब्द हो नै पवित्रताको। अरू धर्मका कसैले पनि आफूलाई श्री भन्दैनन्, श्री गोप भन्छन् र यहाँ त सबैलाई भनिरहन्छन्। कहाँ मोती टिप्ने हंस, कहाँ फोहोर खाने बकुला। हेर्नु त बाबाले कसरी भन्नुभयो, हैन? कहाँ मोती टिप्ने हंस हाँस र कहाँ बाबा भन्नुहुन्छ फोहोर खाने बकुला। हामी को हो? हामी को हो? हंस, हैन? मोती टिप्ने हंस बाबा भन्नुहुन्छ। फरक त छ नि। यिनी देवताहरू हुन् फूल, त्यो हो ईश्वरीय बगैँचा। बाबाले तिमीलाई फूल बनाइरहनु भएको छ। बाँकी फूलहरूमा भेराइटी हुन्छ। सबैभन्दा राम्रो फूल हो राजा फूल। कुन होला? गुलाबको। सबभन्दा फूल राम्रो फूल हो राजा फूल, त्यो पनि भएन, हैन? गुलाबको फूल पनि रहेनछ के, राजा फूल भन्नुभयो बाबाले। फूलहरूमा राजा फूल के होला? आज बाबा भन्दै हुनुहुन्छ, फूलहरूमा राजा फूल हो किङ फ्लावर भन्नुभयो बाबाले, किङ फ्लावर रे, हैन? यी लक्ष्मीनारायणलाई नयाँ दुनियाँको किङ फ्लावर भनिन्छ भन्नुहुन्छ बाबा। हेर्नु, लक्ष्मीनारायणलाई किङ फ्लावर भनिन्छ, राजा, हैन? फुलहरूको पनि राजा भनेको उनीहरूलाई भनिएको रहेछ क्या, लक्ष्मीनारायण। त तिमी बच्चाहरूलाई आन्तरिक खुसी हुनुपर्छ, यसमा बाहिर केही गर्नुपर्ने हुँदैन। यी बत्ती आदि जलाउनुको पनि अर्थ हुनुपर्छ भन्नुहुन्छ बाबा, जलाउनुको पनि अर्थ हुनुपर्छ। शिव जयन्तीमा जलाउनु पर्छ वा दीपावलीमा? दीपावलीमा लक्ष्मीको आह्वान गर्छन्, उनीसँग पैसा माग्छन्, जबकि भण्डारा भर्नेवाला त शिव भोला भण्डारा बाबा हुनुहुन्छ, हैन? लक्ष्मीको फोटो राख्छन्, पैसा धन माग्छन्। त बाबा भन्नुहुन्छ भर्नेवाला त म हुँ, दिनेवाला त म हुँ दाता, हैन? तर लक्ष्मीको फोटो राखेर पूजा गरेर फेरि माग्छन्। तिमीलाई थाहा छ शिव बाबाद्वारा हाम्रो अखुट खजाना भरिन्छ। यो ज्ञान रत्न धन हो। त्यहाँ पनि तिमीसँग अथाह धन हुन्छ। नयाँ दुनियाँमा तिमी मालामाल हुनेछौ। सतयुगमा अथाह हिरा जवाहरत थियो, फेरि त्यही हुन्छ। मनुष्यहरू अल्मलिन्छन्, यो सबै खतम हुन्छ, फेरि कहाँबाट आउँछ? खानीहरू खनिसके, पहाडहरू भत्किसके, फेरि कसरी हुन्छ त? भन इतिहास दोहोरिन्छ नि, जे पनि थियो त्यो फेरि दोहोरिन्छ। तिमी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौ स्वर्गको मालिक बन्नको लागि। स्वर्गको इतिहास भूगोल फेरि दोहोरिन्छ। गीतमा छ नि, हजुरले सारा सृष्टि, सारा समुद्र, सारा पृथ्वी हामीलाई दिनुभयो, जुन कसैले हामीबाट छिन्न सक्दैनन्। त्यसको तुलनामा अहिले के छ र? जमिनको लागि, पानीको लागि, भाषाको लागि लड्छन् भन्नुहुन्छ बाबाले।
स्वर्गका रचयिता बाबाको जन्म मनाइन्छ। अवश्य उहाँले स्वर्गको बादशाही दिनुभएको हुनुपर्छ। अहिले तिमीलाई बाबाले पढाइरहनु भएको छ। तिमी यस शरीरको नाम रूपबाट अलग भएर आफूलाई आत्मा सम्झिनु छ, पवित्र बन्नु छ, कि त योग बलबाट कि त सजाय खाएर, हैन? पवित्र त बन्नै छ, कि त योग बलबाट कि त सजाय खाएर भन्नुहुन्छ बाबाले। फेरि पद पनि सानो हुन जान्छ। विद्यार्थीहरूको बुद्धिमा हुन्छ नि, हामीले यो पद पाउनेछौँ, शिक्षकले यति पढाउनु भएको छ, फेरि शिक्षकलाई पनि सौगात दिन्छन्। यहाँ त बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, तिमीले फेरि भक्ति मार्गमा उहाँलाई याद गरिरहन्छौ। तर बाबालाई तिमीले के सौगात दिन्छौ भन्नुहुन्छ बाबा, हैन? जस्तो शिक्षकलाई दुनियाँमा पढाए भने लौकिक शिक्षकलाई पढाउँदा उनीहरूलाई गिफ्ट दिइन्छ, हैन, सौगात दिइन्छ। तर बाबा भन्नुहुन्छ मैले पनि त तिमीलाई पढाउँछु सङ्गम युगभरि। उनीहरूले थोरै समय पढाउँछन्, केही वर्ष पढाउँछन्, तर मैले सङ्गम युगभरिसम्म पढाउँछु, मलाई के दिन्छौ त भन्नुहुन्छ बाबा, हैन? बाबालाई भौतिक चिज, स्थूल चिजको आवश्यकता त छैन, हैन? बाबा भन्नुहुन्छ के सौगात दिन्छौ, यहाँ त जे जति देख्छौ त्यो त रहने छैन, त यो त पुरानो छिछि दुनियाँ हो, त्यसैले त मलाई बोलाउँछन्। बाबाले तिमीलाई पतितबाट पावन बनाउनुहुन्छ, यस खेललाई याद गर्नुपर्छ। ममा रचनाको आदि मध्य अन्त्यको नलेज छ जुन तिमीलाई सुनाउँछु। तिमीले अहिले सुन्छौ फेरि भुल्छौ, 5000 वर्षपछि फेरि चक्र पुरा हुन्छ। तिम्रो पाठ कति लभली छ। बाबाले के भन्नुभयो? तिम्रो पाठ सङ्गम युगको भगवानको बच्चा बनेर पुरुषार्थ गर्नु, हैन, सौभाग्यशाली आत्मा, तिम्रो पाठ कति लभली छ भन्नुभयो बाबाले, कति प्यारो छ तिम्रो पाठ, हैन? त तिमी तमो सतो प्रधान र लभली बन्छौ, फेरि तमो प्रधान पनि तिमी नै बन्छौ, तिमीले नै बोलाउँछौ बाबा आउनुहोस् भनेर। अब म आएको छु, यदि निश्चय छ भने श्रीमतमा चल्नुपर्छ, गल्ती गर्नु हुँदैन। कति बच्चाहरूले मतभेदमा आएर पढाइ छोडिदिन्छन्। श्रीमतमा चलेनौ पढेनौ भने फेल पनि तिमी नै हुनेछौ। बाबा त भन्नुहुन्छ आफूलाई दया गर, हर एकले पढेर आफैलाई राज तिलक दिनु छ। बाबाको त हो पढाउने ड्युटी, यसमा आशीर्वादको कुरा छैन। त्यसो भए त सबैलाई आशीर्वाद दिनुपर्छ। यो कृपा आदि भक्ति मार्गमा माग्छन्, यहाँ त्यो कुरा छैन। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते बाबा, नमस्ते बाप दादा, शुक्रिया बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार छ। पहिला नम्बर पोइन्ट, प्रवृत्तिमा रहेर आपसमा रेस गर्नु छ। प्रवृत्तिमा रहेर आपसमा रेस गर्नु छ, दौडी लगाउनु छ प्रवृत्तिमा रहेर भन्नुहुन्छ बाबा। गृहस्थीमा पनि रहनु पर्यो, पुरुषार्थमा पनि दौडी लगाउनु पर्यो। प्रवृत्तिमा रहेर आपसमा रेस गर्नु छ। यदि कुनै कारणले एउटा चक्का, यदि कुनै कारणले एउटा चक्का, हैन, एउटा चक्का लुज भए पनि उसको पछि रोकिनु हुँदैन। उसको पछि रोकिनु हुँदैन। एउटा लुज भए पनि, युगल जोडीमा एकजना लुज भए पनि, हैन, बाबा भन्नुहुन्छ उसको पछि रोकिनु हुँदैन। आज नजाम भयो भनेर एकजना भन्नुभयो भने फेरि अर्को दोस्रो जना पनि त्यहाँ चाहिँ रोकिन भएन के, हैन। तिमी नगई नजाऊ, म त गएर आउँछु एकछिन भन्नु पर्यो के, हैन। तपाईँ नगई नजानुहोस्, म एकछिन गएर आउँछु भन्नु पर्यो क्लासमा, हैन। लुज भए पनि उसको पछि रोकिनु हुँदैन भन्नुहुन्छ बाबा। स्वयंलाई राजतिलक दिने लायक बनाउनु छ। स्वयंलाई राजतिलक दिने लायक बनाउनु छ। प्रवृत्तिमा रहेर आपसमा रेस गर्नु छ। यदि कुनै कारणले एउटा चक्का लुज भए पनि उसको पछि रोकिनु हुँदैन। स्वयंलाई राजतिलक दिने लायक बनाउनु छ। दोस्रा नम्बर पोइन्ट, शिव जयन्ती बडो धुमधामसँग मनाउनु छ। शिव जयन्ती बडो धुमधामसँग मनाउनु छ। बाबाले अझै छ केही समय त, हैन, 15-20 दिन छ, तर पनि बाबाले पहिल्यैदेखि बच्चाहरूले अहिलेबाट फोर्स भरेपछि बच्चाहरूले गर्छन् कि भनेर बाबाले पहिलेबाट भनिराख्नु भएको छ। त्यसैले बाबा भन्छ बडो धुमधामसँग मनाउनु छ, किनकि शिव बाबाले जुन ज्ञान रत्न दिनुहुन्छ, किनकि शिव बाबाले जुन ज्ञान रत्न दिनुहुन्छ त्यसबाट नै नयाँ दुनियाँमा मालामाल बन्छौ। त्यसबाट नै नयाँ दुनियाँमा मालामाल बन्छौ। धन धान्यले सम्पन्न, सुख शान्ति आनन्द सबै कुराले भरिपूर्ण, हैन, मालामाल बन्छौ। हाम्रो सबै भण्डारा भरिपूर्ण हुन्छन्। हाम्रो सबै भण्डारा भरिपूर्ण हुन्छन्, कुनै चिजको कमी हुँदैन, हैन। बाबाले जुन ज्ञान रत्न दिनुहुन्छ सङ्गम युगमा, त्यसबाट नै तिमी सबै कुराले सम्पन्न बन्छौ। धनको कमी हुँदैन, हैन, त्यहाँ चाहिँ कुनै वस्तुको कमी हुँदैन, सुख शान्तिको कमी हुँदैन, आनन्दको कमी हुँदैन। बाबा भन्छ खाने सबै कुराको पनि कुनै चिजको हिरा मोती रत्न जडी जडाउको पनि कमी हुँदैन। केले बनाउँदो रहेछ? सङ्गम युगमा ज्ञान रत्नले, हैन। जसले ज्ञानले आफूलाई भरेको छ त्यो आधारबाट सतयुगमा बाबा भन्नुहुन्छ कुनै पनि चिजको कमी हुँदैन। त्यसबाट नै नयाँ दुनियाँमा मालामाल बन्छौ, हाम्रो सबै भण्डारा भरिपूर्ण हुन्छ। वरदान छ बाबाको। बाबाबाट शक्ति लिएर हर परिस्थितिलाई, बाबाबाट शक्ति लिएर हर परिस्थितिलाई हल गर्ने साक्षी दृष्टा भव। बाबाबाट शक्ति लिएर, बाबामा यस्तो अखुट शक्ति छ, बाबामा यति शक्ति भण्डारा छ, जो बाबा भन्नुहुन्छ बच्चे मसँग योगबाट त्यो शक्तिलाई लिएर हर परिस्थितिलाई हल गर्ने साक्षी दृष्टा भव भन्नुभयो बाबाले। त्यही बच्चाले साक्षी दृष्टा भएर परिस्थितिलाई हल गर्न सक्छ जो साक्षी दृष्टा हुन्छ। कुनै पनि परिस्थितिलाई साक्षी दृष्टा भएर हेर्छ उसले, हैन। कोही हलचल आउँदैन, हलचलमा आउँदैन, स्थिति तलमाथि हुँदैन, एउटै एकरस अवस्था हुन्छ र त्यही बच्चाले नै हर परिस्थितिलाई हल गर्न सक्छ, हैन। बाबाबाट शक्ति लिएर हर परिस्थितिलाई हल गर्ने साक्षी दृष्टा भव भन्नुभयो बाबाले। विस्तारमा छ। तिमी बच्चाहरूले जान्दछौ अति पछि नै अन्त्य हुन्छ, हुनु छ, हैन। तिमी बच्चाहरूले जान्दछौ अति पछि नै अन्त्य हुनु छ अरे। धेरै पछि भएपछि के हुन्छ? अन्त्य हुन्छ, हैन। लेख्नुहुन्छ यो स्पष्टीकरण विस्तार। त्यसैले हर प्रकारले हलचल अतिमा हुनु छ, हैन। अति भएपछि अन्त्य हुन्छ के, जे कुराको पनि। दुनियाँले अति देखाइरहेछ, दुनियाँको अवस्था स्थिति, हैन, मान्छेको त्यस्तै, प्रकृतिबाट त्यस्तै। त त्यसैले बाबा भन्नुहुन्छ जब अति हुन्छ नि, हलचल अति भएपछि त्यसको पनि अन्त्य हुन्छ। अतिमा हुन्छ, परिवारमा पनि खटपट हुन्छ भन्नुभयो बाबाले। परिवारमा पनि खटपट हुन्छ, मनमा पनि अनेक उल्झन आउनेछ, मनमा पनि अनेक उल्झन आउनेछ, परिवारमा पनि खटपट हुन्छ के। बाबाको ज्ञानमा चले चाहिँ हुँदैन, हुन्छ नि, हैन। तलमाथि हुन्छ, कहिलेकाहीँ एकदम अवस्था स्थिति छोडौँ छोडौँ कि भन्ने पनि अवस्था आउँछ परीक्षा आएपछि, हैन। त बाबा भन्छ मनमा पनि अनेक उल्झन आउनेछ, उल्झन आउनेछ, के गर्ने होला, कसो गर्ने होला, हैन। ज्ञानमा चलौँ कि नचलौँ, अन्त्य समयसम्म टिक्न सकिने हो कि होइन, हैन। हाम्रो पुरुषार्थ कहीँ बिचैमा छोड्ने हो कि, यी सबै हलचल हुन् के, मनका हलचल। मनमा पनि अनेक उल्झन आउनेछ, धन पनि तलमाथि हुनेछ। हेर्नुहोस्, धनमा पनि कहिले घाटा लाग्ला के, बिजनेस व्यापारमा पनि कहिलेकाहीँ घाटा होला, हैन। धन पनि तलमाथि हुनेछ, तर बाबा भन्नुहुन्छ, तर जो बाबाका साथी छन्, तर जो बाबाका साथी छन्, सच्चा छन्, बाबाका साथी छन्, सच्चा छन्, उनको जवाफदेही बाबा हुनुहुन्छ, उनको जवाफदेही बाबा हुनुहुन्छ। हेर्नुहोस् बाबाले के भन्नुभयो, जो बाबालाई साथी बनाएको छ, जसले भगवानलाई साथी बनाएको छ, हैन, जो सच्चा दिलको छ भने जे तलमाथि होला, उल्झन आउला, मनमा आउला, परिवारमा खटपट होला, तर पनि बाबा भन्नुहुन्छ त्यो सबै कुरामा हैन केही भइहाल्यो भने पनि त्यसको जवाबदेही म छु भन्नुभयो बाबाले, त्यसको जिम्मेवारी म उठाउँछु भन्नुभयो बाबाले, हैन? तिमी अगाडि बढ्दै जाऊ भन्नुहुन्छ बाबा। जवाबदेही बाबा हुनुहुन्छ। यस्तो समयमा मन बाबातिर भयो भने, यस्तो समयमा मन बाबातिर भयो भने निर्णय शक्तिद्वारा सबै पार गर्नेछौ। निर्णय शक्तिद्वारा सबै पार गर्नेछौ, हैन? बाबा यस्तो बेला पनि बाबालाई छोड्नु भएन भने, बाबाको याद बिर्सिनु भएन भने बाबाले भन्नुहुन्छ सबै पार गर्नेछौ भन्नुभयो बाबाले, हैन? साक्षी दृष्टा भयो भने, साक्षी दृष्टा भयो भने बाबाको शक्तिबाट, साक्षी दृष्टा भयो भने बाबाको शक्तिबाट हर परिस्थितिलाई सहजै हल गर्नेछौ। साक्षी दृष्टा भएर हेऱ्यो भने हर खेललाई, चाहे दुःखको सुखको परिस्थितिलाई, हैन, पारिवारिक सबै कुरा, त त्यसलाई बाबा भन्नुहुन्छ साक्षी दृष्टा भएर हेऱ्यौ भने बाबाको शक्तिबाट हर परिस्थितिलाई सहजै हल गर्नेछौ। पुनः एकपटक सुन्नुहोस् विस्तार। तिमी बच्चाहरूले जान्दछौ अति पछि नै अन्त्य हुनु छ, त्यसैले हरेक प्रकारको हलचल अतिमा हुन्छ, परिवारमा पनि खटपट हुन्छ, मनमा पनि अनेक उल्झन आउनेछ, धन पनि तलमाथि हुनेछ। तर जो बाबाका साथी छन्, सच्चा छन्, उनको जवाफदेही बाबा हुनुहुन्छ। यस्तो समयमा मन बाबातिर भयो भने निर्णय शक्तिद्वारा सबै पार गर्नेछौ। साक्षी दृष्टा भयो भने बाबाको शक्तिबाट हर परिस्थितिलाई सहजै हल गर्नेछौ। अब स्लोगन छ, अब सबै किनारालाई छोडेर घर जाने तयारी गर। स्लोगनमा बाबाले भन्नुभयो अब सबै किनारालाई छोडेर घर जाने तयारी गर भन्नुभयो बाबाले। सबै किनारालाई छोड, अब दायाँ बायाँ लौकिकको होइन, कार्य व्यवस्थाको, बिजनेस व्यापार सबैको के गर, अब किनारालाई बिस्तारै बिस्तारै त्यसलाई चाहिँ समेट्दै जाऊ के, चोट्टै एकैचोटि छोड्ने होइन, होइन, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै समेट्दै गएर पछि लास्टमा बाबा भन्नुहुन्छ होइन त्यसलाई चाहिँ छोड, किनभने अब घर जाने तयारी गर भन्नुहुन्छ बाबा, होइन। त्यो सबै भइराख्यो भने के हुन्छ, फेरि बुद्धि त त्यही लट्किरहन्छ नि त, बुद्धि त्यही भट्किरहन्छ, त्यही लगाइरहन्छ बुद्धि। त्यसो भएर बाबाले भन्नुहुन्छ पछि अब त्यसलाई चाहिँ किनारा गर्दै जाऊ बिस्तारै बिस्तारै, र अनि घर जानेको तयारी पनि गर। घर जानेको तयारी कति छैन होइन, अनि त्यसैको मात्रै बुद्धि फसिरहेछ के, त्यही भएर अब घर जानेको तयारी गर भन्दै हुनुहुन्छ बाबा। आज बाबाले के भन्नुभयो? के भन्नुभयो बाबाले? के भन्नु बाबाले? पढाइबाट राजतिलक प्राप्त गर्छौ, होइन? अच्छा साथी हो, मिठे बच्चे, अब अशरीरी भएर घर जानु छ, त्यसैले कसैसँग कुरा गर्दा आत्मा भाइ भाइ सम्झेर कुरा गर, देही अभिमानी रहने मेहनत गर। प्रश्न थियो, भविष्यमा राजतिलक प्राप्त गर्ने आधार के हो? उत्तरमा पढाइ। हरेकले पढाइ पढेर राजतिलक लिनु छ, बाबाको कर्तव्य हो पढाउने, त यसमा आशीर्वादको कुरै छैन। पुरा निश्चय छ भने श्रीमतमा चलिराख, लापरवाही गर्नु हुँदैन। यति मतभेदमा आएर पढाइ छोड्यौ भने फेल हुन्छौ। त्यसैले बाबा भन्नुहुन्छ मिठे बच्चे, आफूमाथि दया गर, आशीर्वाद माग्नु छैन, पढाइमा ध्यान दिनु छ। अच्छा, ओम शान्ति।
ओम शान्ति।